नमस्कार अनि स्वागत छ हाम्रो यस स्मार्ट जिके नेपाल युटुब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 50 प्रश्न लिएर आएको छु सार्क रिलेटेड। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ जियाउर रहमान। त्यसैगरी अब अर्को प्रश्न, नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने अन्तिम सार्क राष्ट्र कुन हो? नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने अन्तिम सार्क राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ भुटान, जुन चाहिँ सन् 1983 जुन 3 मा। अब त्यसैगरी अर्को प्रश्न, अफगानिस्तानलाई सार्क सदस्यता दिने निर्णय कुन सम्मेलनले गरेको हो? अफगानिस्तानलाई सार्क सदस्यता दिने निर्णय कुन सम्मेलनले गरेको हो? यसको सही उत्तर हुन्छ 13औं शिखर सम्मेलन। त्यसैगरी अब अर्को प्रश्न, सार्कको लोगो बनाउने व्यक्ति को हुन्? सार्कको लोगो बनाउने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ शैलेन्द्र कुमार महर्जन। त्यसैगरी अर्को, सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? यसको सही उत्तर हुन्छ 3वटा, भुटान, अफगानिस्तान र नेपाल। त्यसैगरी अब अर्को प्रश्न, सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर हुन्छ 3 वर्षको। त्यसैगरी अब अर्को प्रश्न, नदी नभएको सार्क राष्ट्र कुन हो? नदी नभएको सार्क राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ मालदिप्स। त्यसैगरी अब अर्को प्रश्न, सार्क सचिवालय कहाँ रहेको छ? सार्क सचिवालय कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ काठमाडौँ, नेपालमा। त्यसैगरी अब अर्को प्रश्न, प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ सन् 1985 डिसेम्बर 7 र 8 मा बङ्गलादेशको ढाकामा भएको थियो। त्यसैगरी अब अर्को प्रश्न, हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन भएका छन्? हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन भएका छन्? यसको सही उत्तर हुन्छ 3वटा। तेस्रो, 11औं र 18औं सम्मेलन चाहिँ नेपालमा भएको थियो। त्यसैगरी अब अर्को प्रश्न, सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कति थिए? सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कति थिए? यसको सही उत्तर हुन्छ 4 जना राष्ट्रपति, बङ्गलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका राष्ट्रपतिहरू थिए। त्यसैगरी अब अर्को प्रश्न, सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ राजीव गान्धी। त्यसैगरी अब अर्को प्रश्न, सार्क विश्वविद्यालय कहाँ रहेको छ? सार्क विश्वविद्यालय कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ नयाँ दिल्ली, भारतमा रहेको छ। त्यसैगरी अर्को, सार्क राष्ट्रमध्ये सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? सार्क राष्ट्रमध्ये सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? यसको सही उत्तर हुन्छ मालदिप। त्यसैगरी सबैभन्दा कम साक्षरता भएको राष्ट्र हुन्छ अफगानिस्तान। त्यसैगरी जाउँ अब अर्को प्रश्नतर्फ, सार्क राष्ट्रमध्ये सबैभन्दा कम प्रति व्यक्ति आय भएको देश कुन हो? सार्क राष्ट्रमध्ये सबैभन्दा कम प्रति व्यक्ति आय भएको देश कुन हो? यसको सही उत्तर हुन्छ अफगानिस्तान। र सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश मालदिप्स हो। भने अब त्यसैगरी अब अर्को प्रश्न, सार्क राष्ट्रमध्येबाट नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? सार्क राष्ट्रमध्येबाट नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ रविन्द्रनाथ टेगोरे। त्यसैगरी अब अर्को प्रश्न, सार्क राष्ट्रमध्येबाट लिखित संविधान नभएको देश कुन हो? सार्क राष्ट्रमध्येबाट लिखित संविधान नभएको देश कुन हो? यसको सही उत्तर हुन्छ भुटान।
त्यसै गरी जाउँ अब अर्को प्रश्नतर्फ। सार्क अवार्ड प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? सार्क अवार्ड प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ जियाउर रहमान। त्यसै गरी अब अर्को प्रश्न, सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ पाकिस्तान। त्यसै गरी अब अर्को प्रश्न, पाकिस्तानले सार्कको कति प्रतिशत खर्च बेहोर्ने गर्दछ? पाकिस्तानले सार्कको कति प्रतिशत खर्च बेहोर्ने गर्दछ? यसको सही उत्तर हुन्छ 22.52%। र सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र भारत 30.32% हो भने सबैभन्दा कम खर्च बेहोर्ने राष्ट्र भुटान, अफगानिस्तान र मालदिप्स हुन्। त्यसै गरी अब अर्को प्रश्न, भुटानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ? भुटानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ रोयल मोनिटरी अथोरिटी। त्यसै गरी अब अर्को प्रश्न, बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ टङ्का भनेर भनिन्छ। त्यसै गरी अब अर्को प्रश्न, पाकिस्तानको मुख्य भाषा कुन हो? पाकिस्तानको मुख्य भाषा कुन हो? यसको सही उत्तर हुन्छ उर्दू। त्यसै गरी अब अर्को प्रश्न, अफगानिस्तानमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अफगानिस्तानमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ अगस्त 19 मा मनाइन्छ। त्यसै गरी अब अर्को प्रश्न, सार्क राष्ट्रमध्ये काठमाडौँबाट सबैभन्दा टाढाको राजधानी कुन हो? सार्क राष्ट्रमध्ये काठमाडौँबाट सबैभन्दा टाढाको राजधानी कुन हो? यसको सही उत्तर हुन्छ माले, मालदिप्समा पर्छ। त्यसै गरी अब अर्को प्रश्न, बङ्गलादेशको राष्ट्रिय खेल के हो? बङ्गलादेशको राष्ट्रिय खेल के हो? यसको सही उत्तर हुन्छ कबड्डी। त्यसै गरी अर्को प्रश्न, मृत्युदण्ड दिने सार्क राष्ट्रहरूको सङ्ख्या कति छ? मृत्युदण्ड दिने सार्क राष्ट्रहरूको सङ्ख्या कति छ? यसको सही उत्तर हुन्छ 7 राष्ट्र। त्यसै गरी अब अर्को प्रश्न, सार्क बडापत्रमा कति धाराहरू रहेका छन्? सार्क बडापत्रमा कति धाराहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 10 धारा। त्यसै गरी अब अर्को प्रश्न, नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिने सार्क राष्ट्रहरूको सङ्ख्या कति छ? नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिने सार्क राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 4, जुनमा चाहिँ नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का पर्छ। त्यसै गरी अब अर्को प्रश्न, सार्कका कति पर्यवेक्षक राष्ट्रहरू छन्? सार्कका कति पर्यवेक्षक राष्ट्रहरू छन्? यसको सही उत्तर हुन्छ 9 राष्ट्र। 8वटा राष्ट्र र एउटा युरोपियन युनियन संस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न, साप्टाको अनुमोदन कुन सम्मेलनले गरेको हो? साप्टाको अनुमोदन कुन सम्मेलनले गरेको हो? यसको सही उत्तर हुन्छ 12औं शिखर सम्मेलन, जुन चाहिँ 2004 पाकिस्तानमा भएको थियो। त्यसै गरी अब अर्को प्रश्न, सार्क शिखर सम्मेलन प्रत्येक कति कति वर्षको अन्तरालमा हुने गर्दछ? सार्क शिखर सम्मेलन प्रत्येक कति कति वर्षको अन्तरालमा हुने गर्दछ? यसको सही उत्तर हुन्छ 2-2 वर्षको अन्तरालमा हुने गर्दछ। त्यसै गरी अर्को प्रश्न, 18औं सार्क शिखर सम्मेलन हुँदा नेपालको प्रधानमन्त्री को थियो? 18औं सार्क शिखर सम्मेलन हुँदा नेपालको प्रधानमन्त्री को थियो? यसको सही उत्तर हुन्छ सुशील कोइराला। त्यसै गरी अब अर्को प्रश्न, पहिलो सार्क चलचित्र महोत्सव कहाँ भएको थियो? पहिलो सार्क चलचित्र महोत्सव कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ श्रीलङ्कामा भएको थियो। त्यसै गरी अर्को प्रश्न, 19औं सार्क शिखर सम्मेलन कुन देशमा हुने भनिएको थियो?
19औं सार्क शिखर सम्मेलन कुन देशमा हुने भनिएको थियो? यसको सही उत्तर हुन्छ पाकिस्तानमा, जुन चाहिँ 2016 नोभेम्बर 15 देखि 19 सम्म हुने भनिएको थियो। त्यसै गरी अब अर्को प्रश्न, नेपाल र बङ्गलादेश बीच कहिले द्वैत सम्बन्ध स्थापना भएको थियो? नेपाल र बङ्गलादेश बीच कहिले द्वैत सम्बन्ध स्थापना भएको थियो? यसको सही उत्तर हुन्छ सन् 1972 अप्रिल 8मा भएको थियो। त्यसै गरी अब अर्को प्रश्न, फादर अफ सार्क भनेर कसलाई चिनिन्छ? फादर अफ सार्क भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ जियाउर रहमान। त्यसै गरी अब अर्को प्रश्न, सार्कको प्रथम महासचिव को हुन्? सार्कको प्रथम महासचिव को हुन्? यसको सही उत्तर हुन्छ अब्दुल असाम। त्यसै गरी अब अर्को प्रश्न, सार्कको वर्तमान महासचिव को हुन्? सार्कको वर्तमान महासचिव को हुन्? यसको सही उत्तर हुन्छ मोहम्मद गोलाम सरोवर। त्यसै गरी अब अर्को प्रश्न, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर हुन्छ चिल्का ताल, जुन चाहिँ भारतमा पर्छ। त्यसै गरी अब अर्को प्रश्न, अफगानिस्तानको राष्ट्रिय जनावर के हो? अफगानिस्तानको राष्ट्रिय जनावर के हो? यसको सही उत्तर हुन्छ हिउँ चितुवा। त्यसै गरी सार्कको कार्यकारी अङ्ग कुन हो? सार्कको कार्यकारी अङ्ग कुन हो? यसको सही उत्तर हुन्छ स्थायी समिति। त्यसै गरी अब अर्को प्रश्न, सार्क बडापत्रको कुन धारामा सचिवालयको व्यवस्था गरिएको छ? सार्क बडापत्रको कुन धारामा सचिवालयको व्यवस्था गरिएको छ? यसको सही उत्तर हुन्छ धारा नम्बर 8 मा। त्यसै गरी अर्को प्रश्न, सार्कको सर्वोच्च अङ्ग कुन हो? सार्कको सर्वोच्च अङ्ग कुन हो? यसको सही उत्तर हुन्छ राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक। त्यसै गरी अब अर्को प्रश्न, सार्क राष्ट्रमध्ये चन्द्रमामा यान अवतरण गराउने सफल राष्ट्र कुन हो? सार्क राष्ट्रमध्ये चन्द्रमामा यान अवतरण गराउन सफल राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ भारत। त्यसै गरी अब अर्को प्रश्न, कुन वर्षलाई सार्क गरिबी न्यूनीकरण वर्षको रूपमा मनाइएको थियो? कुन वर्षलाई सार्क गरिबी न्यूनीकरण वर्षको रूपमा मनाइएको थियो? यसको सही उत्तर हुन्छ सन् 1995 मा। त्यसै गरी अब अर्को प्रश्न, सार्क कृषि केन्द्र कहाँ रहेको छ? सार्क कृषि केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ ढाका, बङ्गलादेश। त्यसै गरी 18औं सार्क शिखर सम्मेलन हुँदा पाकिस्तानको प्रधानमन्त्री को थियो? 18औं सार्क शिखर सम्मेलन हुँदा पाकिस्तानको प्रधानमन्त्री को थियो? यसको सही उत्तर हुन्छ नवाज शरीफ। त्यसै गरी अब अर्को प्रश्न, साफ्टामा कति धारा रहेका छन्? साफ्टामा कति धारा रहेका छन्? यसको सही उत्तर हुन्छ 25 धारा। त्यसै गरी अब अर्को प्रश्न, सार्क विकास कोषको स्थापना कहिले भएको हो? सार्क विकास कोषको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ सन् 2010 अप्रिल 28 मा। र यो आजको अन्तिम प्रश्न रहेको थियो। आशा छ तपाईहरुलाई यो आजको भिडियोले एकदमै महत्त्वपूर्ण सहयोग गर्नेछ। यस्तै यस्तै भिडियो पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नबिर्सिनुहोला।